2%ले बढेको छ, 318 रुपियाँ दाम छ। 30 डेजको पनि 22 रुपियाँ अप छ। यसलाई चाहिँ तपाईँको कसै न कसैले कलेक्सन गरिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। 50 नम्बरले बेचेको छ, बायर 58 छ होइन? कि त 58लाई 50ले टोपी लगाइदियो, यसरी पनि बुझ्न सकिन्छ कि यो साँच्चै के हो भने होइन भने यो अब अगाडि देख्न सकिन्छ। आज भोलिमा क्लियर भइहाल्छ होइन?
सर हजुरले जुन चाहिँ अगाडि एउटा कुरा भन्नुभयो नि सर, कति मूल्यमा पुगेको रहेछ भन्ने हेर्नुभयो नि सर, त्यो चाहिँ के को लागि हेर्नुभयो सर हजुरले?
के हजुर?
अहिले 322 रुपियाँ है के भन्नुभयो नि सर अघि?
318 रुपियाँ, 22 रुपियाँ तपाईँको 30 दिनमा बढेको रहेछ। त्यसो भए त्यसलाई चाहिँ हामीले अहिले कलेक्सन नै मान्नुपर्छ कि त्यसलाई डिस्ट्रिब्युसन मान्न सकिन्न।
हजुर हजुर। ए 22 रुपियाँ भनेको खासै धेरै चाहिँ होइन भनेपछि।
त्यस्तो धेरै होइन, 22 रुपियाँ के हो र? फेरि अब खेलाडीमा पनि डिपेन्ड गर्छ नि। अब सपोज गर्नुहोस् कसैको 20 रुपियाँमा चित्त बुझ्छ भने त्यसको लागि 20 रुपियाँ धेरै हो। अब म जस्तो मान्छेलाई तपाईँको 100, 200, 300 रुपियाँ नभइकन चित्त बुझ्दैन भने मेरो लागि चाहिँ यो कलेक्सनै हो। सो
अनि फेरि 1 लाख 20 रुपियाँ भनेको त सर 20 लाख आइहाल्यो नि ड्याममै।
हजुर, 20 लाख रुपियाँ त कुनै ठुलो कुरा होइन, दिनभरि 20-30 लाख रुपियाँ त घुमाइराख्छौ। त्यसो त कुनै ठुलो कुरा होइन।
हजुरको त 20 लाख छुट्टै होला सर, 1 रुपियाँ भए पनि गइहाल्छ त्यही त हजुरलाई त।
सर, एउटा क्वेसन थियो दिपेन्द्र सर।
हजुर हजुर मन्त्रीज्यू, जय सियाराम।
जय श्री राम।
हजुर।
जस्तै तपाईँहरूले दिनदिनै किन्ने दिनदिनै बेच्ने भन्ने कुरा गर्नुहुन्छ नि होइन?
हजुर सर।
त्यो चलायमान गर्नको लागि अरू के के अब त्यो अलिअलि मार्जिनको लागि पनि तपाईँले ट्रेडिङ गर्नुहुन्छ, तर अब हामीले चाहिँ कसरी बुझ्ने?
हजुर।
तपाईँले जब ट्रेडिङ गर्नुहुन्छ आज बेच्नुहुन्छ, व्याक गर्नुपर्ने हुन्छ होइन? अनि व्याक गर्नु पर्यो भने अनि कसरी व्याक मिलाउनुहुन्छ? अब तपाईँले आज बेचेको सेयर अब व्याक गर्नु भोलि पर्छ, अनि तपाईँको खातामा पर्सि आउँछ, अनि व्याक चाहिँ कसरी मिल्छ? तपाईँले महँगोमा हुन्छ कि सस्तोमा हुन्छ कि घाटामा हुन्छ कि त्यो अलिकति भन्नु पर्यो स्ट्राटेजी पुरै खुलाएर आज। त्यो भनेको जस्तो सजिलो छैन।
मन्त्रीजी, यो व्याक भन्ने कुरा हामीले मिलाउने होइन नि, त्यो आफै सफ्टवेयरले मिलाइदिन्छ नि। त्यो व्याकको बारेमा किन चिन्ता लिनु पर्यो हामीले होइन?
तपाईँले फेरि कुरा नघुमाउनु न, यस्तो हुन्छ, मैले किनेको आज सेयर पिएफएल अस्ति।
आवाजै काटियो।
हजुरले दिनमा किन बेचै गर्छु भन्नुभयो नि सर हजुरले डेली रूपमा, त्यस्तो गर्दा चाहिँ हजुरको जस्तै मार्केटमा 3 अर्ब कारोबार भयो भने हजुरको चाहिँ कति टर्नओभर हुन्छ होला सर दिनमा हजुरको मात्रै चाहिँ?
हजुर। हेर्नुहोस्, अहिलेको बेलामा पनि मैले हेरिरहेको हुन्छु, मेरो पर डेको ट्रान्जेक्सन मिनिमम 15-20 करोडदेखि लिएर 50-60 करोडसम्म जान्छ, किन बेच है दुइटै।
भनेपछि यो 3 अर्बमा 50 करोड त हजुरको मात्रै कारोबार हो नि सर भनेपछि?
त्यसरी म त किन बेच भनिरहेको छु मैले, 25 करोड मान्नुहोस् 3 अरबमा,
ए।
त्यसरी भन्नुहोस्।
दिपेन्द्र सर, विष्णु सर, मेरो दुईजनालाई नै एउटा क्वेसन छ होइन।
किनभने त्यहाँ
हाम्रो यो नेप्से चाहिँ तपाईँको 1950देखि यो 1980को लेभलमा आएर लगातार अहिले एकदम होइन डोजी रिभर्सल क्यान्डल एकदम अन्डिसिजन टाइपको क्यान्डलहरू बनिरहेछ होइन। यसले के रिफ्लेक्ट गर्न खोज्छ क्या आउँदो दिनहरूको मार्केटको लागि? दिपेन्द्र सर र विष्णु सर दुईजनाले भनिदिनु भयो हुन्छ, आफ्नो आफ्नो भ्यू दिनु त सर। लगातार यो रिभर्सल क्यान्डल टाइपको डोजी क्यान्डल बनाइरहेछ होइन, यसले के जनाउँछ क्या? दुईजनाले भनिदिनु त।
लगातार डोजी क्यान्डल बनाइरहेछ भने त त्यसले रिभर्सलको साइन देखाइरहेछ, छिटै राम्रो केही आउनेवाला छ भन्ने कुरा सोचौँ। बाँकी कुरा त म यसको एक्सपर्ट होइन, हजुरलाई थाहा नै छ यो कुरा।
दिपेन्द्र सर, मेरो क्वेसनको एन्सर आइसक्यो हो।
होइन मन्त्रीजी,
एकछिन ल मन्त्री भाइ, एकछिन ल।
तपाईँको पुरा क्वेसनै हुन पाएको थिएन अनि पहिला।
मन्त्री एकछिन ल, एकछिन ल, एकछिन पख ल, रुक ल भाइ। दिपेन्द्र सरले भनिहाल्नु भयो होइन। विष्णु सर, तपाईँबाट अलि म यो सुन्न चाहन्छु क्या सर, भनिदिनु त सर, यो लगातार थुप्रो क्यान्डल बनिसक्यो होइन, यसले के जनाउँछ क्या?
नै इन्डिकेसन्स हो, तर रेन्जबाट एक्जिट गरेको छैन होइन। रेन्जबाट एक्जिट नगर्दासम्म whether the consolidation or distribution हो भन्ने कुरा डेफिनेटिभ भन्न सकिँदैन। आजको एउटा इन्डिकेटर वाइज हामीले डेभलपमेन्ट हेर्दाखेरि एउटा पोजिटिभ डेभलपमेन्ट चाहिँ छ बजारमा। अब त्यो कतिको सस्टेन गर्छ, क्यान्डलस्टिक वाइज चाहिँ मोमेन्टम्सहरू क्रिएट गर्न सकेका छैन, तर चाहिँ पोजिटिभली कसरी डेभलप भएको छ भनेर इन्डिसिजन क्यान्डल नै बनाएको छ। आज पनि हामीले हेर्छौँ भने स्पिनिङ टप बनाएको छ। स्पिनिङ टप आजको पनि स्पिनिङ टप, अस्ति शुक्रबारको पनि स्पिनिङ टप, त्योभन्दा पहिलाका डोजी दुईटा क्यान्डलहरू गरेर टोटल चारवटा क्यान्डल नै बनायो। अब यसले चाहिँ 1950-60को रेन्जलाई चाहिँ बारम्बार रेस्पेक्ट गर्न खोजिराखेको, त्यहाँ चाहिँ सपोर्टिङ प्राइस एक्सन्सहरू लिन खोजिराखेको भन्ने कुराहरू इन्डिकेसन गर्छ। तर फेरि मोमेन्टमको कुरा गर्ने हो भने मोमेन्टम ग्यादर गर्न पनि सक्षम भएको छैन। मिडल ब्यान्ड बोलिङ्गर लाइनलाई ब्रेक गरेर मासतिर जान्छ भने भेरी भेरी नियर टर्ममा चाहिँ अप्पर बोलिङ्गर ब्यान्ड चाहिँ 2035तिर देखिएको छ। त्यो 2035लाई पनि ब्रेक गर्यो भने अलि सस्टेनेबल लगभग 1-1.5 महिना 2 महिनालाई सस्टेन हुने खालको र्यालीहरू क्रिएट गर्न सक्ने सम्भावना चाहिँ ओपनै छ। अब त्यो नगर्दासम्म प्राइस एक्सन वाइज हामीले हेर्छौँ भने ट्रेन्डमा चाहिँ सिग्निफिकेन्ट रिभर्सलको, नेप्सेको कुरा गर्दाखेरि सिग्निफिकेन्ट रिभर्सलको सङ्केत चाहिँ दिइसकेको छैन। तर इन्डिकेटरबाट हेर्ने हो भने आज चाहे तपाईँले एमएसिडीलाई हेर्नुहोस् चाहे आरएसआईलाई हेर्नुहोस्, दुईवटै प्रस्पेक्ट्सबाट चाहिँ त्यो दुईटा इन्डिकेटर्सलाई मात्रै तपाईँले रिड गर्नुहुन्छ भने मार्केट चाहिँ एक्सट्रिमली तपाईँ पोजिटिभ साइन देखाउन खोजेको हो भन्ने कुरा चाहिँ देखाइराखेको छ। अब त्यसमा कन्टिन्युएसन हामीले हेर्न बाँकी छ। कन्टिन्युएसन गरेर एउटा रेन्जलाई अहिलेको लागि हामीले सरसर्ती हेर्दाखेरि सिम्पल मिडल ब्यान्ड बोलिङ्गर लाइनलाई तपाईँले वाचमा राख्नुहोस्। Middle band Bollinger line break गर्यो भने 4-5 दिनको र्याली चाहिँ लगभग लगभग 2040सम्म चाहिँ तुरुन्तै लिएर जान्छ। 2040 पछिको फर्दर कन्टिन्युएसन हेरेर त्यसपछि बल्ल ट्रेन्ड चाहिँ अलि लामो पिरियडको लागि 1.5-2 महिनाको लागि चल्ने या त्यहाँबाट नै रेसिस्टेन्स लिएर फेरि तल आउने भन्ने कुराको एसेसमेन्ट त्यो बेला चाहिँ गरौँला।
जस्तो यो तपाईँको हामी इन्डेक्स वाइज कुरा गर्ने, सब इन्डेक्स वाइज कुरा गर्ने हो भने होइन, अथवा इन्डेक्स सब इन्डेक्स अथवा नेप्सेमै पनि हाम्रो विकली नभए 2 विकमा होइन एकदमै डाइभर्जेन्स देखाइरहेछ आरएसआई एमएसिडीहरूले पनि होइन। अनि त्यस पछाडि यो ब्याङ्किङ इन्डेक्समा छ नि तपाईँको लगातार डाइभर्जेन्सहरू देखा परिरहेछ क्या, तर यो ब्याङ्किङमा पनि त्यस्तो भ्यालिड हुन सकिरहेको छैन त्यो डाइभर्जेन्सहरू। अनि त्यस पछाडि नेप्सेमा पनि 2 विक र 1 विकको डाइभर्जेन्सहरू छ नि त्यो भ्यालिड हुन सकिरहेको छैन सर। यो चाहिँ सर यो के हुन्छ, यो यस्तो भइरहेछ नि, मतलब यसले चाहिँ के जनाउँछ क्या सर? हामी जस्तो अब ब्याङ्किङ पनि लगातार डाइभर्जेन्स दिइरहेछ तर झरेको झरै छ प्राइस होइन, एकदम ऱ्यापिड फल भइरहेछ। अनि त्यस पछाडि तपाईँको नेप्सेमा पनि डाइभर्जेन्स दिइरहेछ तर नेप्से चाहिँ साइडवेजमा हिँडिरहेछ। यो चाहिँ दुइटा चाहिँ अलि मिलिरहेको छैन क्या सर, यो चाहिँ हामीले कसरी बुझ्ने सर यो दुइटा सब इन्डेक्स र सब इन्डेक्सलाई हेर्दाखेरि?
होइन, डाइभर्जेन्सहरू मैले भनिसकेँ नि, इन्डिकेटर्स are the lagging हुन् होइन। किन त तपाईँको फर्स्ट अफ अल त इन्डिकेटर्सको फङ्सनलाई बुझ्नु पर्यो, त्यसको फर्मुलालाई बुझ्नु पर्यो, कसरी चाहिँ इन्डिकेटर्सहरू बन्छन् होइन, त्यसको पछाडिको म्याथमेटिकल क्यालकुलेसन छ। म्याथमेटिकल क्यालकुलेसन्स के हो भनेर भन्नुहुन्छ भने पहिला खसेको जुन स्पिड थियो त्यो स्पिडभन्दा एभरेज खसाइ पछिल्ला क्रमहरूमा चाहिँ त्यसपछि एउटा बाउन्स ब्याक गएर पछिबाट फेरि खस्दाखेरि, जस्तो मानिलिउँ नेप्सेकै कुरा गर्छौँ भने पहिलोपटक तपाईँको मासतिर 2215 लगाएर लगभग लगभग 1946 लगाउनको लागि चाहिँ यसले बडो छिटो टाइम फ्रेमकै कुरा गर्छौँ भने हामीले त्यो 2215को हाई लगाइसकेपछि 1946को लो लगाउने बेलासम्ममा 7 विक्स लिएर आयो। अनि त्यसपछि 2125मा गएर त्यसपछि फेरि त्यो 1946लाई अहिलेसम्म ब्रेक गर्न सक्षम भएको छैन, 9 हप्ता भइसक्यो। What does it mean कि एभरेज खसाइ मार्केटको कम छ होइन भन्ने कुराहरू बुझ्नु पर्यो। त भनेपछि मोमेन्टम डाउन साइड त गरेको छ, तलपट्टिको डाउन साइड मोमेन्टम त देखिएको छ, फेरि तिनै लेभललाई रिटेस्ट गर्न त आयो, तर पनि स्पिड हेर्नुहुन्छ भने कम छ, बढी समय लिएको छ। यसैले गर्दाखेरि एभरेज प्राइसेसहरूलाई कम गर्ने हो। एमएसिडी पनि एभरेज प्राइस हो होइन, प्राइसलाई मात्रै कन्सिडरेसनमा गर्छ, अरू कुनै चिजलाई कन्सिडरेसनमा लिँदैन। त्यसै गरी आरएसआईलाई पनि हेर्नुहुन्छ भने आरएसआई भनेको फेरि number of up candle and number of down candles हो होइन। आरएसआईले चाहिँ अप क्यान्डल बन्ने बित्तिकै प्रिभियस क्लोजभन्दा अर्को दिन मास्तिर क्लोज गर्यो भने आरएसआई फर्किहाल्छ, त्यो त हामीले देखिहाल्छौँ। भने एमएसिडी चाहिँ अलिकति स्मुदन हुने भएको हुनाले एमएसिडीले एभरेजलाई पनि तपाईँको एक्सपोनेन्सियल एभरेजहरूलाई स्मुदन गर्दै जान्छ। स्मुदन गर्ने भएको हुनाले एमएसिडीलाई बढी रिलायबल इन्डिकेटर्सको रूपमा, नोइजहरू कम राख्ने इन्डिकेटर्सको रूपमा हामीले हेर्छौँ। त्यही भएर मैले भने कि यदि एमएसिडी प्रोस्पेक्ट्सबाट हेर्नुहुन्छ भने विकली चार्टमा त होइन, विकली चार्टमा अझै पनि एमएसिडी नेगेटिभ टेरिटरीमा नै छ, विकलीमा चाहिँ कम्प्लिटली दिइसकेका छैन। अलिक फास्ट हेर्ने हो भने डेलीमा नै हेर्ने हो। अब डेली चार्टमा हेर्दाखेरि तपाईँले एमएसिडी हेर्नुभयो भने स्पेसिफिकल्ली 25 अप्रेलको मार्केटले लो लगाएको थियो 1960। त्यसपछि आएर हामीले नयाँ 1960 पछिको लोलाई हामीले हेर्छौँ भने 1952 चाहिँ यसले 6 मेको लगाएको थियो। 6 मेको 1952को लो लगाइसकेपछि ओभरअल अहिलेसम्म हामीले ट्रेन्ड हेर्छौँ भने यो चाहिँ लगभग लगभग 1 2 3 चौथो दिन चाहिँ यसले बिताइसक्यो हैन। 4 दिनसम्म पनि हामीले हेर्छौँ भने न त मासतिर एक्जिट गर्न सकिएको छ, न त तल 1900 त्यो जुन चाहिँ 60को लो हो या 52को लो हो त्यसलाई ब्रेक गर्न सकिएको छ। यो दुईटा बिचको रेन्जमा छ। र यहाँ हामीले हेर्छौँ भने एभरेज प्राइसिङ र मार्केटको भोलाटिलिटीलाई हामीले हेर्छौँ भने ब्यान्ड बोलिङ्गर लाइन चाहिँ रेन्ज चाहिँ न्यारो गर्दै गइराखेको छ। र मिडल ब्यान्ड बोलिङ्गर जुन चाहिँ 20 डेजको एभरेज प्राइस हो, सिम्पल एभरेज प्राइस हो, त्यसलाई हामी हेर्छौँ भने 2035तिर देखिएको छ, सरी 1990मा देखिएको छ 20 डेको एभरेजलाई भने त्यसको अप्पर ब्यान्डलाई हेर्नुहुन्छ भने 2035मा देखिएको छ। त्यसै गरी विकली चार्टमा पनि हेर्नुभयो भने मिडल ब्यान्डभन्दा तलपट्टि नै ट्रेड भइराखेको छ। मिडल ब्यान्ड भनेको विकली चार्टमा मिडल ब्यान्ड फेरि 2035 छ। डेली चार्टमा अप्पर ब्यान्ड र विकली चार्टमा मिडल ब्यान्ड एउटै पोइन्टमा चाहिँ छन्। भनेपछि अल्टिमेट तपाईँको यो स्पेसिफिकल्ली 2215देखि तल आउन सुरु गरेको, अझै मोर स्पेसिफिकली भन्दाखेरि 2125बाट तल आउन सुरु गरेको मार्केटको ट्रेन्ड कन्टिन्युएसनको कुरा गर्छौँ भने जबसम्म विकली चार्टमा जुन मिडल ब्यान्ड हो 2035 त्यसलाई ब्रेक गरेर मास्तिरपट्टि क्लोज नगर्दासम्म र डेली चार्टमा इमिडिएट हेर्नु पर्दाखेरि त मिडल ब्यान्डै भयो 1990 र अल्टिमेटली विकलीकै प्रोस्पेक्ट्सबाट र डेलीको अप्पर ब्यान्डलाई हेर्ने हो भने त्यही 2035 त्यसलाई त्यो रेन्जलाई एक्जिट नगर्दासम्म ट्रेन्ड चाहिँ अल्टिमेटली रिभर्स भइसक्यो कि भएन भन्ने कुराहरू चाहिँ हामीले कन्क्लुड चाहिँ गर्न सक्दैन। तर हो इन्डिकेटर वाइज डेली चार्ट्समा हेर्नुहुन्छ भने बोथ आरएसआई र एमएसिडी दुइटैले चाहिँ रिभर्सल हुन सक्ने सम्भावना, just have a close watch है। Any price actions which is a bullish price actions मार्केटले क्रिएट गर्न सक्यो भने there is a high chances of trend reversal. अहिलेको लागि कमसे कम पनि 2125बाट तल आइराखेको ट्रेन्डलाई रिभर्स गर्न सक्छ भन्ने इन्डिकेसन चाहिँ देखाइराखेको छ।